हामी आज चर्चा गर्दैछौँ अनमोल केसीको नयाँ चलचित्र क्रीमा अनुबन्धित भएपछि एक्कासी चर्चित बनेकी मोडल अदिति बुढाथोकीको बारेमा। अदितिको जन्म सन् 1992 जुन 28मा भएको हो र उनको पुर्ख्यौली घर दमक झापामा हो। उनी आजकल सिनामङ्गल काठमाडौँमा बसोबास गर्दै आएकी छिन्। उनको आमाको नाम पुष्पा बुढाथोकी हो र उनी एक चर्चित फेसन डिजाइनर पनि हुन्। अदितिको उचाइ 5 फिट 5 इन्च छ, जुन मोडलिङको लागि राम्रै मानिन्छ। अदिति शाकाहारी हुन् र उनलाई पिज्जा चाहिँ खुबै मनपर्ने कुरा पनि उनले बताइन्। झट्ट हेर्दा अदिति कुनै बलिउड नायिका जस्ती पनि देखिन्छिन्। उनी बलिउडकी नायिका दीपिका पादुकोण र अस्ट्रेलियन मोडल मिरन्डा केरलाई आफ्नो इन्सपिरेसन मान्छिन्। अनमोल केसीले अहिलेसम्म अभिनय गरेका चारवटै चलचित्रहरू सुपरहिट भएका छन्। उनका हरेक चलचित्रहरूमा नायिका चाहिँ नयाँ नै हुन्छन्। अनमोल केसीको पहिलो डेब्यू चलचित्र होस्टेलमा उनले नायिका प्रकृति श्रेष्ठसँग रोमान्स गरेका थिए। त्यसैगरी जेरीमा अन्ना शर्मा, ड्रिम्समा साम्राज्ञी राज्यलक्ष्मी शाह र पछिल्लो चलचित्र गाजलुमा 2012 की मिस नेपाल सृष्टि श्रेष्ठसँग। यसै क्रममा उनको नयाँ चलचित्र क्रीका लागि भने अदिति अनुबन्धित भएकी छिन्। यो चलचित्रको सुटिङ भने माघ 2073बाट बल्ल सुरु हुने कुरा जनाइएको छ भने चलचित्र क्रीको नायिकाका लागि 30 जनाले आवेदन फारम भरेका थिए। तीमध्ये 10 जनालाई सेलेक्ट गरेर अडिसन लिइएको थियो, जसमा अदिति बुढाथोकी छानिएकी हुन्। अदिति बलिउड र साउथ इन्डियन चलचित्र खेल्नका लागि सङ्घर्ष गर्दै मुम्बईमा बस्दै आएकी थिइन्। उनले बलिउडको चर्चित सोनी म्युजिक कम्पनीबाट 3वटा म्युजिक भिडियोको लागि सम्झौता गरिसकेकी छिन् र विभिन्न विज्ञापनहरूमा पनि उनले खेल्ने लगभग कन्फर्म नै भइसकेको छ। अदिति चलचित्रमा अनुबन्धित भएपछि अनमोलभन्दा बढी चर्चा उनकै चल्न थालेको छ। अनमोल केसीको भन्दा अदितिको फ्यानहरू बढिरहेको कुरा पनि सुन्नमा आएको छ। इन्स्टाग्राममा अदितिलाई मात्र फलो गर्नेहरू करिब 1 लाखभन्दा माथि छन्। सपिङ गर्न भनेपछि हुरुक्कै हुने अदिति सपिङ गर्दा कहिले नथाक्ने कुरा पनि बताउँछिन्। उनलाई भिन्टेज ड्रेसहरू बढी मनपर्ने कुरा बताइन्। अदितिले सानै उमेरदेखि मोडलिङ यात्रा सुरु गरेकी हुन्। हाल उनी इन्फर्मेसन टेक्नोलोजीमा ब्याचलर लेभलमा पढ्दैछिन्। फुर्सदको समयमा क्लबहरूमा रमाउने अदितिलाई काठमाडौँमा रहेको भिक्ट्री लन्च खुबै मनपर्ने ठाउँहरूमा पर्न आउँछ रे। उनी रातो र सुनौलो रङ बढी मन पराउँछिन् रे। उनी वान डिरेक्सन ब्यान्डका गीतहरू बढी सुन्न रुचाउँछिन् रे। एउटा चलचित्रमा अनुबन्धित हुँदा नै निकै चर्चा बटुल्न सफल अदितिलाई आगामी दिनहरूमा अझ सफलता मिल्दै जाओस्, हाम्रो तर्फबाट शुभकामना। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।